साल। 28औं प्रश्न रहेको छ, जियो बोर्ड कुन विषय शिक्षणका लागि उपयोगी हुन्छ? जियो बोर्ड कुन विषय शिक्षणका लागि उपयोगी हुन्छ? ए गणित, बी विज्ञान, सी भाषा, डी सामाजिक अध्ययन। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर ए गणित विषय। जियो बोर्ड गणित विषय शिक्षणको लागि उपयोगी हुन्छ। त्यस्तै गरी 29औं नम्बरको प्रश्न रहेको छ, शिक्षण सुधारका लागि कुन योजना बनाउनु पर्दछ? शिक्षण सुधारका लागि कुन योजना बनाउनु पर्दछ? ए विद्यालय सुधार योजना, बी वार्षिक शैक्षिक योजना, सी शिक्षण सुधार योजना, डी नगर शिक्षा योजना। यसको सही उत्तर हो अप्सन नम्बर सी शिक्षण सुधार योजना। शिक्षण सुधारका लागि शिक्षण सुधार योजना बनाउनु पर्दछ। 30औं नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनको शाब्दिक अर्थ के हो? मूल्याङ्कनको शाब्दिक अर्थ के हो? ए मापन गर्नु, बी लेखाजोखा गर्नु, सी पृष्ठपोषण दिनु, डी कमजोरी निदान गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर बी लेखाजोखा गर्नु। मूल्याङ्कनको शाब्दिक अर्थ लेखाजोखा गर्नु रहेको छ। प्रश्न नम्बर 31, प्रश्नहरूको विश्लेषणले कस्तो फाइदा गर्दछ? प्रश्नहरूको विश्लेषणले कस्तो फाइदा गर्दछ? ए प्रश्नको कठिनाई स्तर पत्ता लगाउँछ, बी प्रश्नको वैधता पत्ता लगाउँछ, सी प्रश्नमा सुधार गर्ने उपाय पत्ता लगाउँछ, डी माथिका सबै। पक्कै पनि यसको सही उत्तर अप्सन नम्बर डी नै हुन्छ, माथिका सबै। प्रश्नहरूको विश्लेषणले दिएको तीनवटै कुराको फाइदा गर्दछ। प्रश्न नम्बर 32, कुन आवधिक योजनादेखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रचलनमा आएको थियो? कुन आवधिक योजनादेखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रचलनमा आएको थियो? ए आठौँ, बी नवौँ, सी 11औँ, डी 12औँ। यो प्रश्नको सही जवाब, सही अप्सन अप्सन नम्बर बी रहेको छ, नवौँ। नवौँ आवधिक योजनादेखि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रचलनमा आएको थियो। प्रश्न नम्बर 33 रहेको छ, बहुकक्षा शिक्षण भनेको के हो? बहुकक्षा शिक्षण भनेको के हो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर एमा छ एक कक्षा एक शिक्षक, बीमा रहेको छ फरक फरक शिक्षकले फरक फरक विषय पढाउनु, सी एक शिक्षकले धेरै कक्षाका विद्यार्थीलाई एकै कक्षामा राखी शिक्षण गर्नु, डी कुनै पनि होइन। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ। बहुकक्षा शिक्षण भनेको एक शिक्षकले धेरै कक्षाका विद्यार्थीलाई एकै कक्षामा राखी शिक्षण गर्नुलाई बुझाउँछ। प्रश्न नम्बर 34, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2006, बी विक्रम सम्वत 2011, सी विक्रम सम्वत 2014, डी विक्रम सम्वत 2030। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2014। कलेज अफ एजुकेसनको स्थापना विक्रम सम्वत 2014 सालमा भएको थियो। 35औं नम्बरको प्रश्न रहेको छ, शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ? शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ? ए समस्याको पहिचान, बी अनुसन्धान विधिको छनौट, सी तथ्याङ्क सङ्कलन, डी उद्देश्य निर्माण। यसको सही उत्तर हो अप्सन नम्बर ए समस्याको पहिचान। शैक्षिक अनुसन्धानको सुरुवात समस्याको पहिचानबाट गरिन्छ। प्रश्न नम्बर 36, कम्प्युटर शब्द डडडट भाषाबाट आएको हो। A Japanese, B Latin, C Chinese, D German. यसको सही उत्तर हो option number B Latin. Computer शब्द ल्याटिन भाषाबाट आएको हो। प्रश्न नम्बर 37 रहेको छ, साधारण हिसाबहरू गर्न विद्यालयमा कुन सफ्टवेयरको प्रयोग गरिन्छ? साधारण हिसाबहरू गर्न विद्यालयमा कुन सफ्टवेयरको प्रयोग गरिन्छ? A MS Word, B MS PowerPoint, C MS Excel, D typing tutor software.
यसको सही उत्तर हो अप्सन नम्बर सी MS Excel. त्यस्तै गरी 37औं नम्बरको प्रश्न, 38औं प्रश्न रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगमा व्यवस्थापन समितिको अध्यक्ष, प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगमा व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? ए शिक्षा सचिव, बी शिक्षा विभागको महानिर्देशक, सी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, डी प्रमुख जिल्ला अधिकारी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए शिक्षा सचिव। त्यस्तै गरी 39औं प्रश्न रहेको छ, कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई डट डट भनिन्छ। ए नेटवर्क अपराध, बी कम्प्युटर अपराध, सी साइबर अपराध, डी चोरी अपराध। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी साइबर अपराध। कम्प्युटर तथा नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई साइबर अपराध भनिन्छ। प्रश्न नम्बर 40 रहेको छ, संविधानको कुन धारामा राष्ट्रभाषाको व्यवस्था छ? संविधानको कुन धारामा राष्ट्रभाषाको व्यवस्था छ? ए धारा 6, बी धारा 7, सी धारा 5, डी यो दोहोरिएको छ, धारा 5 र धारा 5 भएको छ। धारा 8 हुनुपर्ने यसमा, धारा 8। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ए धारा 6। संविधानको धारा 6 मा राष्ट्रभाषाको व्यवस्था रहेको छ। त्यस्तै गरी 41औं प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? ए अध्यक्षसहित 9 जना, बी जम्मा 11 जना, सी अध्यक्षसहित 13 जना, डी अध्यक्षसहित 10 जना। यसको सही उत्तर हो अप्सन नम्बर ए अध्यक्षसहित 9 जना। जिल्ला शिक्षा समितिमा जम्मा 9 जना सदस्य रहन्छन्। त्यस्तै गरी 42औं प्रश्न रहेको छ, सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमध्ये खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये छुट्याइएको 45% मानी सोको कति प्रतिशत महिलाको लागि छुट्याइएको छ? ए 33%, बी 22%, सी 27%, डी 5%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 33%। प्रश्न नम्बर 43, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापनको कार्य कुन तहले गर्ने व्यवस्था गरिएको छ? ए गुणस्तर परीक्षण केन्द्र, बी स्थानीय सरकार, सी विद्यालय, डी वडा कार्यालय। यसको सही उत्तर हो अप्सन नम्बर बी स्थानीय सरकार। प्रश्न नम्बर 44, शिक्षक सेवा नियमावली 2057 शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? ए दफा 19, बी दफा 21, सी दफा 22, डी दफा 23। यसको सही उत्तर हो अप्सन नम्बर ए दफा 19। प्रश्न नम्बर 45, शिक्षा ऐन 2028 पहिलो पटक कति जिल्लामा लागू भएका थिए? शिक्षा ऐन 2028 पहिलो पटक कति जिल्लामा लागू भएका थिए? ए 4, बी 3, सी 5, डी 2। यसको सही उत्तर हो अप्सन नम्बर डी 2वटा जिल्ला। सर्वप्रथम शिक्षा ऐन सर्वप्रथम 2वटा जिल्लामा लागू भएको थियो। चितवन र कास्की जिल्लामा लागू भएको थियो। चितवन र कास्की। प्रश्न नम्बर 46, गाईबस्तुले बाली खाएमा तिर्ने हर्जानालाई डट भनिन्छ। गाईबस्तुले बाली खाएमा तिर्ने हर्जानालाई डट भनिन्छ। ए तिरो, बी अर्मल, सी हर्जाना, डी जरिवाना। र यसको सही उत्तर हो अप्सन नम्बर बी अर्मल। गाईबस्तुले बाली खाएमा तिर्ने हर्जानालाई अर्मल भनिन्छ।
प्रश्न नम्बर 47, रु 100मा किनिएको टोपीलाई 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला? 100मा किनिएको टोपीलाई 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला? ए 80, बी 100, सी 110, डी 120। यसलाई अप्सन हेरेर पनि थाहा पाउन सकिन्छ। 100मा किनेको नाफा भएको हुनाले 80 हुने कुरो भएन र 100 पनि हुने भएन र अप्सन सी र डी मध्ये एउटा अप्सन हुन्छ। र यहाँ 20% भनेको हुनाले 100को 20% भनेको 20 हुन्छ र 20 नाफा गरी भनेको 100मा 20 थपेपछि 120 हुन आउँछ। त्यसैले सही अप्सन रहेको छ अप्सन नम्बर डी 120। 100मा किनिएको टोपीलाई 20% नाफा गरी बेच्दा 120मा बेच्नुपर्छ। प्रश्न नम्बर 48, यदि क्याटलाई 3 31 20 भए cat equal to 31 20, CAT cat equal to 31 20 भए डग इक्वल टु कति हुन्छ भनेको छ। डिओजी डग इक्वल टु कति हुन्छ? यसमा हेर्नुहोला, सीलाई 3ले कोड गरिएको छ किनकि सी एबिसिडीको 3 स्थानमा पर्छ, ए पहिलो स्थानमा पर्छ, त्यही भएर 1 भएको छ र टी भनेको 20मा पर्छ, त्यसैले 20 भएको छ। यसै गरी यसलाई कोड गर्दाखेरि डिओजी डगलाई कोड गर्दा डी चारौँमा पर्छ, 4 स्थानमा पर्छ र ओ चाहिँ 15औँ स्थानमा पर्छ, जी 7औँ स्थानमा पर्छ। त्यसैले यसमा दिएको अप्सन 4 15 7, 4 15 7 कुन अप्सन रहेको छ? अप्सन नम्बर खमा रहेको छ। त्यसैले अप्सन नम्बर ख सही हुन आउँछ। प्रश्न नम्बर 49 रहेको छ, अगाडि दिएको चित्रहरूको क्रमसँगै मिल्ने दिएका विकल्पहरू मध्येबाट छान्नुहोस्। यहाँ चित्रहरू दिएको छ, अगाडि चित्र दिएको छ। यो चित्रमा मिल्ने सङ्ख्या यहाँ क, ख, ग, घ, ङ मध्ये कुन चाहिँ मिल्छ भनेको छ। मिल्ने चित्र विकल्प छान्नुहोस् भनेको छ र यसमा चाहिँ मिल्ने विकल्प रहेको छ अप्सन नम्बर ग मिल्ने विकल्प रहेको छ। यसमा अप्सन ग कसरी मिल्यो भने यहाँ हेर्नुहोला, अगाडि दिएको सबै विकल्पहरूमा जोडामा रहेको छ, जोडा जोडामा रहेको छ। यसमा चारवटा रहेको छ, यसमा चारवटा रहेको छ, यसमा दुईवटा रहेको छ, त्यस्तै गरी यसमा छवटा, यसमा पनि चारवटा, सबै जोड सङ्ख्यामा रहेका छन्। र दिएको अप्सनमा एउटा मात्रै अप्सन रहेको छ जोडमा, अप्सन नम्बर ग, बाँकी सबै बिजोरा रहेका छन्। त्यसैले यसको सही अप्सन हो अप्सन नम्बर ग। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50। तल दिएका प्रत्येक प्रश्नमा सचित्र कोठाहरू क्रमबद्ध रूपमा रहेका छन्। विकल्प चित्रहरू क, ख, ग, घ मध्येबाट बायाँ चित्रको खाली स्थानमा प्रश्नवाचक चिन्हमा कुन चित्रले क्रम पुरा गर्दछ विकल्पबाट रोज्नुहोस् भनेको छ। र यहाँ रहेको छ यो कालो कालो र धर्को धर्को खाली खाली कालो धर्को, र यसमा पनि अब धर्को खाली र कालो आउँछ र यसमा कालो दुईवटा दिएको छ, कालो दुईवटा अप्सन रहेको छ र बाँकी यहाँ गोल आकारको कालो नभएको हुनाले यो स्थानमा यो कालो अप्सन नम्बर क को चाहिँ सही अप्सन हुन आउँछ। त्यसैले यसको सही अप्सन हो अप्सन नम्बर क। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको छ भने लाइक र सेयर अवश्य गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।